हुन्छ, हजुर सबैजनालाई जय मसीह। प्रभु येशू ख्रीष्ट नाउँमा हजुरको जीवनमा प्रभुले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्, हजुरको जीवनमा, हजुरको परिवारमा। विशेष गरिकन आज हामी प्रभुको जीवित वचन हेर्नेछौँ, सुन्नेछौँ। पहिलो पत्रुसको पुस्तक 3:10 पदबाट यहाँ जसरी लेखिएको छ, जसले आफ्नो जीवनलाई प्रेम गर्दछ र असल दिन देख्ने इच्छा गर्दछ, उसले आफ्नो जिब्रोलाई खराब कुरा गर्नबाट वा खराब कुरा बोल्नबाट र झुटो वा छल कुरा गर्नबाट जोगाएर राखोस् भन्ने कुरा हामी पाउँदछौँ। आज तपाईँ र मैले हामी प्रत्येकले आफ्नो जीवनलाई असाध्यै प्रेम गर्छौँ, आफ्नो जीवनको, आफ्नो स्वास्थ्यको एकदम ख्याल राख्छौँ, साथसाथै असल दिन देख्ने इच्छा हामी सबैलाई हुन्छ। यदि हामीले आफ्नो जीवनलाई प्रेम गर्छौँ भनेर असल दिन देख्ने इच्छा गर्दछौँ भने तपाईँ र मैले खराब कुरा गर्नबाट चाहिँ आफ्नो जिब्रोलाई जोगाएर राख्न पर्दो रहेछ। झुटो कुरा गर्नबाट चाहिँ तपाईँ र मैले आफ्नो जिब्रोलाई जोगाएर राख्न पर्दो रहेछ। यदि तपाईँ र मैले असल कुराहरू बोल्छौँ, असल कुराहरू घोषणा गर्छौँ र झुटो कुराहरू बोल्दैनौँ भने हाम्रो जीवनमा प्रभुले ठुलो काम गर्नुहुन्छ भन्ने कुरा आजको यो वचनबाट हामी पाउन सक्छौँ। हो, कतिपल्ट मानिसहरूले, प्रायः जसो मानिसहरूले अवस्थालाई हेरेर, परिस्थितिलाई हेरेर बोल्दछन्, तर हामी चाहिँ परिस्थितिलाई हेरेर होइन। हो, कतिपल्ट हाम्रो जीवन कष्टमय हुनसक्छ, एकदम पीडामा हुनसक्छ, आर्थिक कमजोरीमा हुनसक्छ, दुःखमा हुनसक्छ, तर अहिलेको अवस्थालाई हेरेर होइन, अब आउने अवस्था, अब आउने दिनमा प्रभुले हाम्रो जीवनमा ठुलो काम गर्नुहुनेछ। हामीलाई हाम्रो आर्थिक कमजोरीहरूबाट विजय दिनुहुनेछ। हाम्रो शारीरिक अवस्था, हामी कमजोर हुन सक्छौँ, तर ती शारीरिक पीडाहरूबाट, कष्टहरूबाट प्रभुले छुटकारा दिनुहुनेछ। हाम्रो आत्मिक जीवनमा पनि प्रभुले, आत्मिक जीवन पनि हाम्रो कमजोर हुन सक्छ, तर बलियो बनाउनुहुनेछ। जब हामी असल कुराहरू घोषणा गर्छौँ भने हामीले बोलेका वचनहरूद्वारा हाम्रो जीवन निर्धारण हुन्छ भन्ने कुरा हितोपदेश 18:21 पदमा भनिएको छ। जीवन र मृत्युको शक्ति हाम्रो जिब्रोमा वा हाम्रो बोलीमा छ है। हामीले जे कुरा बोल्छौँ त्यसैबाट हामीले कटनी गर्नेछौँ, त्यसैबाट हाम्रो जीवन निर्धारण हुन्छ भन्ने कुरा हामी त्यहाँ पाउँदछौँ। आज तपाईँ र मैले पनि असल कुरा, अबका दिनदेखि हामी असल कुरा बोल्ने प्रतिज्ञा गरौँ। अबका दिनदेखि झुटो कुरा हामी बोल्छौँ भने ती कुराहरू नबोल्नको लागि हामी प्रतिज्ञा गरौँ। हामीले अवस्था हेरेर, परिस्थिति हेरेर, अहिलेको अवस्था हेरेर हामी बोल्न सक्छौँ, तर अब आउने दिन असल हुनेछ भनेर हामी बोल्ने बानी हामीले राखौँ। आमेन। हुन्छ, हजुरको जीवनमा प्रभुले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। हजुर सबैलाई जय मसीह।